दर्शकवृन्द नमस्कार। हामीले जब भगवान्लाई आरती गर्छौँ, निराजन गर्छौँ, निराजन गरिसकेपछि उक्त निराजन लिने मन्त्र के हो र त्यो निराजन कसरी लिनुपर्छ अथवा आरती हामीले आँखा सेक्ने कसरी भन्ने कुरा लिएर आएको छु। सर्वप्रथम निराजन गरिसकेपछि यहाँले हात जोड्नुहोला। ओम पापोहम पापकर्माहम पापात्मा पापसम्भव त्राहिमाम पुण्डरीकाक्ष सर्व पाप हरो भव भनिसकेपछि अनि यसरी पहिला भगवान्लाई यसरी मान्छेहरू धेरै यसो उल्टो हात यसरी सेकाउनुहुन्छ, त्यसरी होइन। भगवान्ले यसो गरेर यसो गर्नु, यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसरी सेकाउनुहोस्, यसो गरेर उतानो हात पूजा गर्दा नि यसरी उताने यसरी गर्नुपर्छ नि त। सुहा गर्दा नि यसो गरेर गर्नु, यसरी त सुहा गर्दैनौँ हामी, होइन। त्यति गरिसकेपछि अनि आँखा तिनचोटि यसरी हत्केलाले सेक्नु होला। जहिले पनि मान्छे टुप्पोले सेक्नुहुन्छ, टुप्पोले सेक्नु हुँदैन, मनमा डाह छटपटी हुन्छ। यसरी हत्केला तिनचोटि सेक्नु होला। तिनचोटि सेकिसकेपछि अनि त्यहाँबाट त्यही तिनचोटि शिरमा सेक्नु होला, आँख यहाँ, र तिनचोटि आफ्नो हटमा अथवा मुटुमा सेक्नु होला। आँखा नभई नि मान्छे बाँच्न सक्लान्, दिमाग नभई नि बाँच्न सक्लान्, तर मुटु नभए त कोही पनि बाँच्न सक्दैनन् नि, होइन। मुटुलाई जोगाउनुपर्छ। समग्रमा तिनै चिजलाई सेकाउनु होला। यति भन्न चाहेँ आज।